त्यतिखेर हाम्रो बिचमा यातायात तथा भौतिक मन्त्री हुनुहुन्छ देवेन्द्र दाहाल। मन्त्रीज्यू, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ यहाँलाई।
होइन, तपाईँहरू किन निरीह हुनुभयो? किन तपाईँहरूले यातायात व्यवसायी सामु घुँडा टेक्नुभयो, मलाई बताउनुहोस् त।
किन घुँडा टेक्यौँ र हामीले? कसरी घुँडा टेक्यौँ?
होइन, सिन्डिकेटको पक्षमा सरकार किन गयो?
सिन्डिकेटको पक्षमा सरकार गएकै छैन।
किन गएको छैन? तपाईँहरूले गण्डकी प्रदेश सरकारलाई पत्र लेख्ने भनेर भन्नुभएको छ।
हजुर हजुर,
किन पत्र लेख्ने? गण्डकी प्रदेश सरकार स्वायत्त सरकार होइन। प्रदेश सरकारले बनाएको नियमलाई तपाईँहरूले किन चाहिँ भत्काउन खोज्नुभयो? किन खारेज गर्न खोज्नुभयो?
होइन यसो जस्तो यो देशमा सबै नागरिक सबै व्यवसायीको उत्तिकै भूमिका छ। यातायात व्यवसायीहरूले पनि समाजमा सामाजिक रूपमा पैसा कमाउने मात्रै होइन, सेवा पनि प्रदान गरिराखेको अवस्था छ। त्यसो हुँदाखेरि उहाँहरूका कुराहरू सुनिदिनुहोस् भन्न त सकिने भयो नि त, त्यति नै हो।
होइन, तपाईँले त हस्तक्षेप गर्नुभयो नि त प्रदेश सरकारलाई।
होइन, हस्तक्षेप होइन त्यो, त्यसलाई हस्तक्षेप भन्दैनन् उहाँ।
तपाईँहरू त यातायात व्यवसायी सामु त आत्मसमर्पण गरेर जानुभयो, किनभने
होइन, यातायातको क्षेत्रका सबै कामहरू भनेको अहिलेको संविधान अनुसार चाहिँ प्रदेशको जिम्मामा छ। त्यसले गर्दाखेरि प्रदेशले कानुन बनाएर कतिपय कुराहरू लागू गर्न सक्छ, तर प्रदेशलाई सङ्घको सरकारले के भन्न सक्छ भने कानुन निर्माण गर्दाखेरि पनि सरकारवालाहरूसँग यसो परामर्श गरेर गर्दा राम्रो हुन्छ भन्ने हिसाबले सल्लाह सुझाव दिन सक्छ सङ्घको सरकारले, तर त्यसैलाई हस्तक्षेप भन्न मिल्दैन क्या।
होइन भन्छु, तपाईँहरूले 7 वर्ष अघि नै खारेज भएको सिन्डिकेट सामु मध्यरातमा घुँडा टेकेको हो, तपाईँहरूले सम्झौता गरेकै हो, तपाईँले के गर्नुभएको छ मलाई थाहा छ होइन। राइट सेयरिङ नियमावली स्थगित गर्न गण्डकी प्रदेश सरकारलाई पत्रचार गर्ने सहमति गर्नुभएको छ।
हजुर हजुर,
त्यो किन आवश्यक पऱ्यो क्या? मेरो प्रश्न त्यहाँनिर हो।
होइन यसो अब राइड सेयरिङ सम्बन्धी उहाँहरूको अधिकार हो, उहाँहरूले कानुन बनाउन सक्नुहुन्छ होइन, उहाँहरूको अधिकारको विषयलाई हामीले हस्तक्षेप गर्ने कुरा पनि होइन। तर पनि मुलुकमा यातायात व्यवसायी लगायतका सबै व्यवसायीहरूलाई पनि हेरेर कतिपय कानुनहरूलाई चाहिँ तलमाथि गर्नुपर्छ, गर्न सकिन्छ भन्ने कुराको छलफल मात्रै हो यो। उहाँहरूले त्यो गर्नै पर्छ, केन्द्रको सरकारले भन्ने बित्तिकै उहाँहरूले गर्नै पर्छ भन्ने पनि छैन। तर अब यातायात व्यवसायीहरूसँग भएको सहमतिलाई हेर्ने हो भने उहाँहरूसँग हामीले अरू पनि कतिपय सहमतिहरू गरेका छौँ होइन, ती हामी लागू पनि गरिराखेका छौँ भनेदेखि अब यातायात सञ्चालन गर्नका लागि उहाँहरूसँग पनि कतिपय सहमति त गर्नु पर्यो नि, त्यसलाई त घुँडा टेकेको भन्न त मिलेन नि।
होइन, अब उनीहरूले आफूले लागेको काम मन लाग्दै गरिरहेछन् है। सुन्नुहोस् है, यातायात व्यवसायीहरूले पनि कमी कमजोरी गरेका होलान्, ठिक छ, उनीहरूले राम्रा काम पनि गरेका होलान्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एउटा तपाईँहरूले सम्झौता गर्नुभएको थियो 7 वर्ष अगाडि, त्यो छ नि होइन हाम्रो सामु, सिन्डिकेटको अन्त्य गर्ने, सिन्डिकेट चाहिँदैन तपाईँले भने हो नि त त्यतिखेर, खारेज गरे हो नि त।
हजुर, होइन यो यसलाई सिन्डिकेट भन्दैन नि, यो सिन्डिकेट त हामीले अन्त्य गरिसकेका छौँ, अब फेरि पनि सिन्डिकेट त कायम कसरी हुन्छ र अनि त्यसले?
तर तपाईँले प्रदेश सरकारलाई पत्र लेख्ने, पत्रचार गर्ने भनेर भनिसकेपछि त सिन्डिकेटलाई तपाईँले फेरि मान्यता दिनुभयो।
हजुर, होइन सिन्डिकेट होइन त्यो, सिन्डिकेटको कुराहरू होइन त्यो।
गण्डकी प्रदेश सरकारले त रातो प्लेटको गाडीले पनि मान्छे ओसार्न पाउँछ, आवाजात गर्न पाउँछ भने न हो, होइन र?
हजुर,
अनि रातो प्लेटको मान्छे गाडीहरूको कुरा गर्दाखेरि त्यहाँ मान्छे राख्नै नपाउने, उनीहरूले बोक्नै नपाउने।
होइन त्यो सन्दर्भमा त पहिले नै पनि धेरै छलफल पनि भइसकेको अवस्था छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले के आधारमा गर्नुभयो त्यो उहाँहरूले यातायात व्यवसायसँग पनि बसेर सरसल्लाह गर्नुहोला गण्डकी प्रदेशले। तर हाम्रो खालि कुरा के हो त भन्दाखेरि यदि त्यहाँ केही कुराहरू उहाँका सुन्नुपर्ने स्थिति छ भनेदेखि सुनिदिनुहोस् भन्ने मात्रै कुरा हो।
त्यस भए गण्डकी प्रदेशलाई तपाईँहरूको निर्देशन मान्नुपर्छ भन्ने छैन।
होइन, निर्देशन मान्नुपर्छ भन्ने छैन।
तपाईँहरूको निर्देशन मान्नुपर्ने छैन नि त।
यो कतिपय कुराहरू कानुन बनाउने कुरा त उहाँहरू स्वतः हुनुहुन्छ नि,
गण्डकी प्रदेश सरकारले त काम गर्न सक्छ नि, तपाईँहरूको निर्देशन नमाने आफ्नो ऐन त अगाडि बढाउन सक्छ, नियमावली त अगाडि बढाउन सक्छ, राइट सेटिङ प्रक्रियालाई अगाडि बढाउन सक्छ।
सक्छ त्यो त, सक्छ उहाँहरूले त्यो गर्न सक्नुहुन्छ।
गण्डकी प्रदेशको मुख्यमन्त्री सुरेन्द्र पाण्डेले भन्नुभएको छ, कुनै पनि हालतमा म खारेज गर्दिनँ, सम्झौता गर्दिनँ भन्नुभएको छ उहाँले। अब सङ्घीय सरकारले के गर्छ त?
ठिक छ।
होइन, सङ्घीय सरकारले भनेको उहाँहरूलाई उहाँहरूसँग बसेर सल्लाह गरेर गर्नुहोस् भनेर भन्ने अनुरोध गरेको हो, अनुरोध पत्र लेखेको हो, लेख्ने भनेको हो होइन। तर त्यस पछाडि त उहाँहरूले नै गर्ने कुरा हो। त्यस सन्दर्भमा उहाँहरूसँग हामीले कुरा पनि गर्ने हो, त उहाँहरूलाई अनुरोध पनि गर्ने हो। त्यो त उहाँहरूको अधिकारको कुरा त उहाँहरूले गर्न सक्नुहुन्छ, त्यसमा हामीले धेरै ठुलो हस्तक्षेप गर्दैनौँ।
त्यसो भए गण्डकी प्रदेश सरकारले तपाईँहरूको कुरालाई नमान्न पनि सक्छ र यातायात व्यवसायीको माग पुरा नहुन पनि सक्छ।
होइन, उहाँहरूले अब मान्ने नमान्ने भन्ने उहाँहरूसँग त्यस पछाडिको कुरा हो, अहिले हामी अनुमान नगरौँ न।
तर यातायात व्यवसायीहरूले त आज पनि यातायात सञ्चालन नगर्ने भनेर भनेका छन्। किन? हिजो एउटा सहमति गर्नुभयो
यातायात व्यवसाय साथीहरूलाई पनि मेरो के अनुरोध छ भने नि, ठ्याक्कै बन्द गरिहाल्ने होइन। सरकार छ यहाँ, प्रजातान्त्रिक सरकार छ, लोकतान्त्रिक सरकार हामीले ल्याएका छौँ, हामीले बनाएका छौँ। सरकारसँग बसेर छलफल गर्ने, सल्लाह गर्ने, त्यस पछाडि भएन भने न उहाँहरूले चाहिँ अब बन्द गर्ने कुराहरू हो। यो यसरी बन्द गर्ने कुरा पनि उहाँहरूको त गलत कुरा हो। यसले गर्दा मलाई लाग्छ उहाँहरूले आज त्यसरी बन्द गर्नुहुन्न, उहाँहरूलाई खुलाउनका, यातायात खुलाउनका लागि आग्रह गर्छु। सरकारले फेरि पनि उहाँहरूसँग बसेर वार्ता गर्छ, सल्लाह गर्छ। यो त प्रजातान्त्रिक व्यवस्था हो नि, यसमा त बन्दै गरिहाल्नुपर्छ भन्ने छैन।
होइन, उनीहरूले त बन्द गरे नि त। देशभरि हिजो यातायात बन्द भयो, जनताले दुःख पाए, बिरामीहरू बिचल्लीमा परे।
हजुर,
अब आज पनि खुल्ला जस्तो छैन, किनभने उनीहरूले शर्त राखे, फेरि पनि तपाईँहरूको बिचमा एउटा सहमति त भयो पत्रचार गर्ने, तर उनीहरूले भने स्थगन भएको घोषणा नआएसम्म यातायात सञ्चालन नगर्ने भनेर आफ्नो अडान कायमै राखेका छन्।
त्यो उहाँहरूको गलत तरिका हो। किन भन्दाखेरि गण्डकी प्रदेशसँग सम्बन्धित विषय हो क्या यो, सिंह सरकारसँग सम्बन्धित विषय होइन। गण्डकी प्रदेशसँग पनि उहाँहरूले डायलग गर्नु पर्यो नि त। यो नेपाल सरकारले भनेको त गण्डकी प्रदेश सरकारलाई अनुरोध गर्ने हो भनेपछि गण्डकी प्रदेश सरकारसँग डायलग गर्नु पर्यो, कुरा गर्नु पर्यो। अनि देशभरिका जनतालाई दुःख दिने काम त उहाँहरूले पनि गर्नु भएन नि त।
होइन, जबकि प्रदेश सरकारको नीतिमा यसरी हस्तक्षेप गर्ने अधिकार सङ्घीय सरकारलाई छैन, तर पनि तपाईँले हस्तक्षेप गर्नुभयो, यातायात व्यवसायीको लागि तपाईँहरू झुक्नुभयो।
होइन, अहिले मैले अघि पनि भनिसकेँ, यो हाम्रो हस्तक्षेप होइन, उहाँहरूसँग चाहिँ बसेर कुरा गर्नुहोस् यातायात व्यवसायीसँग भन्ने कुराहरू हो।
होइन, ऐन कानुनमै स्पष्ट रूपमा लेखेको छ नि, त्यसलाई यातायात व्यवसायीले मानेनन्, होइन, तपाईँहरूको कुरा सुनेनन्, उनीहरूले सरकारलाई चाहिँ अब झुकाए, घुँडा टेकाए, उनीहरू सफल भए। अब तपाईँहरू पनि निरीह हुनुभयो क्या, यो चाहिँ कठै बरा जस्तो भयो क्या।
होइन, सरकार निरीह भएको छैन, सरकार कहिले निरीह हुँदैन। जनताका कुरा सुन्ने, जनताका कुराहरूलाई चाहिँ अथवा व्यवसायका कुराहरूलाई पनि सुन्ने, बसेर छलफल गर्ने, वार्ता गर्ने, कतिपय कुराहरूमा सहमति गर्ने कुरा भनेको चाहिँ कुनै निरीह हुने पनि होइन, घुँडा टेकाउने पनि होइन।
होइन, तपाईँहरूले ऐन कानुन त पढ्नु भएको थियो नि, पहिला पनि सहमति भएको थियो नि होइन? सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 168 त स्पष्ट रूपमा लेखाएको छ नि त, प्रतिस्पर्धात्मक गर्न पाउनु पऱ्यो क्या, सबैले प्रतिस्पर्धा गर्न पाउनु पऱ्यो नि।
पाउनु पर्यो, ठिकै हो।
त्यहाँबाट तपाईँहरू पछि हट्नुभयो।
प्रतिस्पर्धा गर्न पाउनु पर्यो।
सरकारले नै अब सिन्डिकेट लागू गर भनेर भन्यो भनेर भन्छन् मान्छेहरू।
होइन होइन, भनेन, भनेको छैन।
हिजो भएको सहमति के हो त मलाई बताउनुहोस् न मान्छे।
होइन, राति भएको सहमति अब खास मैले पनि अहिले भर्खर मात्रै सुनिरहेको छु होइन।
हजुर,
गण्डकी प्रदेश सरकारसँग तपाईँहरू पनि वार्ता गर्नु, डायलग गर्नुहोस् होइन भन्ने कुरा हो। हाम्रो तर्फबाट, सरकारको तर्फबाट हामी पनि अनुरोध गर्छौँ, बसेर कुराकानी गरेर टुङ्ग्याउने भन्ने कुरा नै हो खास त
गण्डकी प्रदेश सरकार र यातायात व्यवसायी बसेर टुङ्ग्याउने, तपाईँहरूले एउटा पत्रचार गरिदिने आज
टुङ्ग्याउने विषय हो। हामीले पत्रचार गरिदिने।
स्थगन गर्नको लागि होइन, राइट सेयरिङ नियमावलीलाई केही समय स्थगन गरिदिने होइन, त्यसपछि कुरा मिल्छ भने तपाईँहरूको भनाइ।
कुरा मिल्छ होला सायद त्यसरी।
अनि सङ्घीय कानुन पनि ल्याउने,
सङ्घीय कानुन पनि ल्याउनु पऱ्यो नि त, हामीले सङ्घीय कानुन पनि ल्याउनुपर्छ बिस्तारै।
त्यसको लागि तपाईँहरू गृहकार्य गरिरहनु भएको छ। कहिलेसम्म आउला मान्छे?
यो यसको गृह कार्य हामी गरिरहेछौँ। अब यातायातसँग सम्बन्धित कानुनहरू हामीले धेरैवटा बनाउनु पर्नेछ होइन। यातायात व्यवस्था, यातायातसँग सम्बन्धित व्यवस्था गर्न बनेको विधेयक पनि तयारी हुँदैछ होइन। सडक सुरक्षा सम्बन्धी विधेयक पनि तयार भइरहेछ। अनि यी ऐनहरू बनिसकेपछि यी सबै कुराहरू सम्बोधन हुन्छन्।
सबै कुराहरू सम्बोधन हुन्छन्।
हजुर।
मन्जु, सरकारले छ नि अब संसद खुलाउन पनि सकेन, हिजो पनि संसद चलाउनको लागि पहल भयो, तीन दलका शीर्ष नेताहरू एकै ठाउँमा बस्नुभयो, आज संसद चल्दैछ, तपाईँहरू चलाउँदै हुनुहुन्छ, तर विपक्षले चल्न नदिने, के गर्नुहुन्छ? अब कुरा मिलेन हिजो तीन दलका शीर्ष नेताहरू एक ठाउँमा बस्नुभयो,
होइन होइन, संसद यो मैले नबुझेको कुरा के हो भने एउटा कुनै कर्मचारीले केही गल्ती गर्यो होला, हुनसक्छ त्यो पनि होइन, छानबिनको दायरामा परेको छ भनेपछि मन्त्रीलाई किन के अरे राजीनामा गराउने? उहाँहरूको त मागै गलत छ नि, ठाउँ नै गलत ठाउँमा उहाँहरू हिँडिराख्नु भएको छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले सदन एउटा यस्ता विषयमा कुनै एउटा कर्मचारी विवादमा पर्यो अनि त्योसँग सम्बन्धित मन्त्रीलाई चाहिँ अब राजीनामा देऊ भन्न थाल्ने हो भने संसद कसरी चल्छ, संसदीय व्यवस्था कसरी चल्छ? त्यसले गर्दाखेरि स्वाभाविक हो कि प्रतिपक्षको माग नै गलत ठाउँमा छ र त्यो कारणले गर्दा अनुसन्धान हुनुपर्छ। अनुसन्धान भइ पनि राखेका छन्। यहाँ कतिपय कुराहरू गलत पनि हुनसक्छ, भरे ल मन्त्री पनि एकछिनको लागि मिसिएला, त्यसमा दायरामा आउला, तर अब एकैचोटि मन्त्रीको राजीनामा भन्दै राजीनामाको कुराहरू गर्दै प्रतिपक्षहरूले संसद जुन चल्न नदिने कुरा यो गलत छ। त्यसले गर्दाखेरि उहाँहरू गलत ठाउँमा आउनुहुन्छ, उहाँहरू त्यसले सच्चिनुपर्छ भनेर हामीले भनेका छौँ। त्यसरी संसद बन्द गर्न पाइँदैन के।
होइन? माओवादीले स्पष्ट रूपमा भनिसक्यो नि त, पार्टीले भनिसक्यो, राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो, प्रचण्डले भन्नुभयो कुनै पनि हालतमा संसद चल्दैन गृहमन्त्री राजीनामा नदिएसम्म। आइसक्यो त बटम लाइन। अब तपाईँले के गर्नुहुन्छ?
होइन, गृहमन्त्रीले राजीनामा दिनुहुन्न अहिले, त्यो दिनु पनि हुँदैन, गृहमन्त्रीले दिनुपर्ने कारण पनि छैन। त्यसले गर्दाखेरि उहाँहरूको माग गलत छ, उहाँहरू पछि हटेर संसद सञ्चालनमा उहाँहरूले सहजीकरण गर्नुपर्छ। हाम्रो कुराहरू यही हो।
होइन, उहाँहरूले सहजीकरण नगर्ने रे, हिजो प्रचण्डले भनिसक्नुभयो बटम लाइन नै गृहमन्त्रीको राजीनामा।
होइन, उहाँहरू गलत ठाउँमा आउनुहुन्छ, उहाँहरूले मेरो विचारमा सच्चिनुहुन्छ, सच्याउनुपर्छ उहाँहरूले त्यो विषय। र सरकारले यस्ता कुरालाई अब सम्बोधन गर्दै अनि त्यस पछाडि राजीनामा दिन लगाउने, सरकारले गृहमन्त्रीको राजीनामा दिन पनि लगाउँदैन, गृहमन्त्री राजीनामा पनि दिनुहुन्न वास्तवमा भन्ने हो भने यस्तो कुराहरू गर्नु पनि हुँदैन। प्रतिपक्षले यो गलत कुराहरू उठाएको
होइन, गृहमन्त्रीले राजीनामा किन नदिने मलाई बताउनुहोस् त।
होइन। मन्त्रीले राजीनामा किन दिने, के कारणले दिने, के गरेको छ र दिने, उहाँले के गरेको छ? किन भन्दाखेरि कुनै पनि मन्त्री कुनै एउटा विषयमा एकछिनको लागि विवादमा आउन सक्छ, विवादमा भनेको विवादमा ल्याउन सक्छन्, ल्याउने क्या जबरजस्ती विवादमा ल्याउने भनेपछि अनि विवादमा ल्याउने र अनि मन्त्रीलाई राजीनामा दिन लगाउने यस्तो पनि हुन्छ त। यो प्रजातान्त्रिक व्यवस्थामा यस्तो हुन्छ। त्यसले गर्दाखेरि मन्त्रीको राजीनामा आउँदैन र उहाँहरूले वास्तवमा भन्यो भने त्यो उहाँहरूको संसद अवरोध गर्ने कुरा फिर्ता लिनुपर्छ।
तर भिजिट भिसा प्रकरणमा अध्यागमन विभागका तत्कालीन प्रमुख हुनुहुन्थ्यो नि त होइन, तीर्थराज भट्टराई। अख्तियारको नियन्त्रणमा हुनुहुन्छ, अख्तियारले बोलाएको छ, बयान पनि लिइराखेको छ, छानबिन पनि गरिराखेको छ। अब प्रतिपक्षको भनाइ के छ भन्दाखेरि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अरे क्या।
अनि अध्यागमन विभागको चाहिँ मान्छेले पदाधिकारीले चाहिँ अख्तियारको दायरामा गएर कुनै बयान अथवा केही दिइराख्नु भएको छ, त्यो अनुसन्धानको दायरामा हुनुहुन्छ, राजीनामा गृहमन्त्रीले किन दिने, किन दिनुपर्ने? तर्कै भएन क्या। यो जुन छ यो उहाँहरूको इस्यु नै उठान नै ठिक छैन। त्यसकारण उहाँहरूले यो कुराहरू सच्चिनुपर्छ र उहाँहरूले यो उहाँहरूको फिर्ता लिनुपर्छ, उहाँहरूले संसद अवरोध गरिरहेको कुरा फिर्ता लिनुपर्छ, प्रष्ट कुरा छ।
तर बजेट अब छलफलको विषय छ आजबाट होइन, बजेटलाई अगाडि बढाउनै छ, छलफल गर्नै पर्छ होइन, त्यो आवश्यकता हो।
हजुर,
अब उनीहरूले राजीनामाको अडान लिइराख्यो भने संसद चाहिँ कसरी चलाउने त सरकारले?
होइन, संसद त त्यसरी अवरोध जबरजस्ती अवरोध गर्न पाइँदैन नि। अब अहिले बजेट प्रस्तुत भएको छ, बजेटमा छलफल गर्नु पर्यो, त्यसमा चाहिँ आफ्ना कुरा राख्न पाउनु पर्यो सांसदहरूले। उहाँहरूले यो विषयलाई आधार बनाएर, यो अनावश्यक विषयलाई आधार बनाएर यो संसद अवरोध गर्नु हुँदैन र संसद चलाउनुपर्छ, उहाँहरूले पनि चलाउनमा सहजीकरण गर्नुपर्छ।
त्यसो भए आज संसद चल्छ त?
चलाउनु पर्यो नि, चलाउनु पर्यो, संसद चलाउनु पर्यो।
होइन, प्रतिपक्षले अवरोध गर्ने भनेर भनिसक्यो नि, चलन नदिने भनेर।
होइन, प्रतिपक्षीहरूले अवरोध गर्ने कुरा सधैँभरि अवरोध गरेर हुँदैन र संसद चल्छ र चलाउनुपर्छ।
अब चीन भ्रमणमा गएर आउनुभयो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, र चीनले के भन्यो भन्दाखेरि अब सबै मिल्नुहोस् है कम्युनिस्टहरू, केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड मिलेर जानुहोस्, कम्युनिस्टको सरकार बनाउनुहोस् भनेर भन्यो। त्यो सम्भव छ?
होइन, अब उहाँ भ्रमण गरेर आउनुभयो, उहाँसँग के के कुरा गर्यो चीन सरकारले अथवा चीन सरकारका पदाधिकारीले के के कुरा गर्नुभयो मलाई चाहिँ जानकारी छैन। बाहिर मिडियामा आएका आधारमा मैले धेरै टिका टिप्पणी गर्नु त्यति उपयुक्त पनि हुँदैन। तर चीन, भारत जस्ता देशहरू हाम्रा ठुला ठुला दुईपट्टिका देशहरू चाहिँ हाम्रा चाहिँ मित्रहरू हुन्। उहाँहरूसँग हामीले समान व्यवहार गर्ने, समान ढङ्गले हामीले गर्ने, उहाँहरूले पनि हामीलाई समान व्यवहार गर्नुपर्छ। र उहाँहरूले चाहिँ अब यो सरकार बनाउनुहोस्, यसरी मिल्नुहोस् आदि उदि भन्ने कुरो आन्तरिक कुरा होला, हुनसक्छ। तर त्यो चाहिँ उहाँहरूले आधिकारिक रूपमा हामीलाई को को मिल्ने को को नमिल्ने भन्ने कुरा भन्ने पनि होइन। र चीन सरकारले, मलाई लाग्छ चीन सरकारका प्रतिनिधिले त्यो भन्नुभयो होला जस्तो पनि लाग्दैन मलाई चाहिँ।
होइन, चीनले दबाब दियो भने नेपालका कम्युनिस्टहरू मिल्नु पर्दैन।
होइन, दबाबको आधारमा कसरी कम्युनिस्टहरू मिल्छन्? कम्युनिस्टहरू त सिद्धान्त बोकेका प्राणीहरू हुन्। आफ्नो सिद्धान्त नीति मिलो भनेदेखि कम्युनिस्टहरू मिल्छन्, आफै डायलग गर्छन्, आफै कुराकानी गर्छन्, अनि कुरा मिलो भने मिल्छन्, मिलेन भने अब छँदैछन् आफ्नो आफ्नो पार्टी बनाएर बसिराखेकै अवस्था छ।
अब अहिले एमालेमा होडोबाई छ, म झोले एमालेको झोले कि प्रधानमन्त्रीको झोले कि एमाले, देशको झोले एमाले?
किन देशैको झोले हो नि एमाले भने त।
अहिले त झोलेहरूको चर्चा छ नि त व्यापक रूपमा राष्ट्रिय राजनीतिमा, फेरि समस्या त्यहाँनिर छ।
होइन, झोले भने त्यो एउटा कतिपयले थेगोको रूपमा लिएर आउँछन् यस्ता कुराहरू, यस्ता कुराको खास अर्थ पनि छैन। झोले भन्ने शब्दै पनि ठिक छैन पहिलो कुरो त। दोस्रो कुरो अब देशको लागि, राष्ट्रका लागि झोला बोकेका छन् सबैले, जुन राजनीतिक कर्मीहरू छन्, कार्यकर्ताहरू, नेताहरू छन्। त्यसले गर्दाखेरि अब यसलाई कसको झोले कसको झोले के भन्ने कुरा यो बहस चाहिँ त्यति सान्दर्भिक जस्तो लाग्दैन मलाई चाहिँ।
होइन, तर पनि त केपी शर्मा ओलीले भन्नुभयो नि त, म झोले हो भनेर भन्नुभयो नि त उहाँले, सामाजिक सञ्जालमै भन्नुभयो,
त्यही त भन्नुभयो होला, त्यो म झोले हुँ भन्नुभयो, झोले भनेको देशको झोले, राष्ट्रको झोले भनेर भन्नुभयो होला होइन।
एमालेको नि झोले।
तर नेकपा एमाले एउटा देशको जिम्मेवार पार्टी हो र यसले देशप्रति उत्तरदायी भएर काम गर्छ भन्ने हिसाबले यो विषय आएको हो।
अब जहाँ जाँदैछ नि, अब तपाईँले दाउन्नेको सडकको बारेमा के गरिरहनु भएको छ? म अस्ति पनि पुगेँ होइन, नारायणघाट बुटोल खण्डको सडक अब सुचारू हुन्छ, दाउन्नेको सडक बर्खायाममा बन्छ, पिच हुन्छ।
दाउन्नेमा त अब हामी लगभग लगभग हामीले त्यो समस्या समाधान गरिसकेका छौँ। त्यो पहाड काट्ने काम कटिङको काम थियो, त्यो कटिङको काम सकेर अब त्यसलाई अलिक फराकिलो बनाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि बर्खाको बेलामा पनि चल्ने गरी हामीले चाहिँ तैनात हाम्रा चाहिँ अब साधनहरू तैनात राखेका छौँ। यदि केही समस्या पऱ्यो भने तुरुन्तै त्यहाँ चाहिँ अब ती साधनहरू उपयोग गरेर हामी बाटो बनाउने गरी गर्दैछौँ। र अब धेरै किलोमिटर पनि छैन, 5-6 किलोमिटर मात्रै बाँकी रहेको छ अलिकति अप्ठ्यारो बाटो भनेको। त्यसलाई पनि क्रमशः निर्माण व्यवसायीसँग कुराकानी गरेर छिटोभन्दा छिटो बनाउनुहोस् भनेर भन्दैछौँ। र त्यहाँ 5-6 किलोमिटर चाहिँ ढलाइ गर्ने भनेको छ, किनभने त्यो जहिलेसुकै पनि पानीले दुःख दिएर नै भएको कारणले गर्दाखेरि त्यो काम लगातार भइरहेको हुँदाखेरि दाउन्नेको समस्या समाधान हुन्छ। फेरि यहाँ चाहिँ अब कहिले जानुभएको थियो मलाई थाहा छैन, तर फेरि जानुभयो भने अझै तपाईँले त्यहाँ प्रगति देख्नुहुन्छ।
म 15-20 दिन अघि गएको थिएँ भन्छु, त्यहाँ गएर मैले रिपोर्टिङ पनि गरेँ,
ल, अब धेरै प्रगति भइसकेको छ। 15-20 दिन अगाडि हो भने त्यहाँ धेरै कामहरू भइसकेको छ। हामी त्यसमा केन्द्रित भएर काम गरिरहेका छौँ अहिले। त्यो बाटो पूर्व पश्चिम राजमार्ग भएको कारणले गर्दा।
किनभने मैले एउटा अभियानै सुरु गरेको थिएँ भन्छु। मैले करिब करिब 1.5 वर्ष अगाडि एउटा अभियान सुरु गरेको थिएँ, दाउन्नेको सडक अथवा नारायणघाट बुटोल खण्डको सडक पिच हुनुपर्छ भनेर। म करिब करिब 6 पटक पुगेँ त्यहाँ अहिलेसम्म। अब रिपोर्टिङ पनि गरेँ।
ल, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ है मेरो तर्फबाट, किनभने यहाँले हामीलाई झकझक्याउनु भयो बेला बेला र हामीले पनि त्यसमा केन्द्रित भएर काम गऱ्यौँ। र अहिले अब त्यो दाउन्नेदेखि बाहेकको भागहरूमा कालोपत्रे हुने कामहरू अब सम्पन्न हुँदैछ बिस्तारै। त्यसो हुँदा तपाईँले पनि जुन झकझक्याउनु भयो, तपाईँले पनि त्यहाँ गएर देखाउनु भयो, त्यसले गर्दा हामीलाई पनि काम गर्न एउटा जोस जाँगर गर्नुपर्छ भन्ने भयो र हामीले गऱ्यौँ। त्यसो हुँदा अब दाउन्ने बाहेक त समस्या एकदम समाधान भइसकेको स्थिति छ। त्यसो हुँदा त्यो पुल पनि त्यहाँ विनय खोलाको पुल पनि अब सुचारू हुँदैछ। त्यसो हुँदा यी सबै कामहरूको लागि तपाईँले गर्नुभएको योगदानको लागि म पनि फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई।
होइन, तपाईँले पनि पहल गर्नुभयो यसपटक, किनभने तपाईँ मन्त्री बनिसकेपछि तपाईँले सडक पिच गराउन चाहिँ पहल गर्नुभएको छ।
हजुर।
गरेको कामको मैले खुलेर प्रशंसा पनि गर्नुपर्छ भन्छु, किनभने तपाईँ विभिन्न ठाउँमा जानु पनि भयो होइन, सडकहरू अवलोकन पनि गर्नुभयो, अनुगमन पनि गर्नुभयो होइन, काम पनि तीव्र गतिमै भयो अहिले चाहिँ पछिल्लो समय नारायणघाट बुटोल खण्डमा होइन, काम चाहिँ भयो पछिल्लो समय चाहिँ।
हो। हजुर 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 हजुर।
Thank you so much मन्जु, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद छ।
Thank you so much.
हवस् हवस्, धन्यवाद छ यहाँलाई। हवस्।
यो हो नेपाली रेडियो नेटवर्क।